जेनजी विद्रोह छिडिएपछि त्यसबाट उत्पन्न परिस्थितिका विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। यति बेला स्टुडियोमा नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, पूर्व विद्यार्थी नेता, केन्द्रीय सदस्य रञ्जित तामाङसँग जेनजी आन्दोलनले देखाएको बाटो, त्यसको दिशानिर्देश र अब दलहरूमा हुनुपर्ने रिफर्म लगायतका पेरिफेरीमा बहस र चर्चा गर्दैछौँ। नमस्कार, स्वागत छ रञ्जित। अब भाद्र 23 गते यो अनायासै छोटो अवधिमा, अझ भनौँ 24 गते त विध्वंस नै भयो, नरसंहार नै भयो।
भयो।
यो मुभमेन्टको बेला कहाँ हुनुहुन्थ्यो तपाईँ?
म 23 र 24 गते चाहिँ म झापामा थिएँ, 22 गते म यहाँबाट गएको थिएँ। 23 र 24 चाहिँ म झापामा थिएँ। झापाबाट नै देशभरिको अपडेट लिएँ र झापामा भइरहेका, झापामा पनि क्षति भयो र सुरुमा पहिला 23 गते चाहिँ शान्तिपूर्ण नै थियो, तर पनि कस्तो भने त्यहाँभित्र पनि जस्तो एउटा उदण्डता र एउटा अराजकता प्रकारको एउटा प्रवृत्ति पनि त्यहाँभित्र थियो नै होइन।
झापाको कतिको क्षति भयो? झापामा सरकारी भवनहरू?
तर स्वाभाविक हिसाबले, सामान्य हिसाबले हेर्दाखेरि चाहिँ 23 गते शान्तिपूर्ण नै थियो। बरु त्यसलाई अलिकति बढी उत्तेजना चाहिँ जस्तो राजधानीको आन्दोलनले गर्यो क्या, किनभने अब अहिले त सूचना प्रविधिको हिसाबले हरेकको हात हातमा होइन सेकेन्ड सेकेन्डको चाहिँ अपडेट हुन्छ।
केन्द्रीय राजधानी
त्यसो हुँदाखेरि राजधानीमा यतिजनाको हताहती भयो, प्रहरीले दमन गर्यो, यति क्षति भयो, यति प्रदर्शनकारीहरू जेनजीहरू चाहिँ को चाहिँ शहादत भयो भन्ने बित्तिकै त्यो कुराले चाहिँ उत्तेजना क्या। र 24 गते पनि जहाँ केन्द्रमा अलिकति बढी नेताहरूको सरकारी भवनहरूको जुन क्षति भयो, त्यहाँ तोडफोड भयो भन्ने सुरुवात भए पछाडि त्यहाँ मास अलि बढी उत्तेजित भयो, नत्र भने सद्भावपूर्ण र शान्तिपूर्ण नै थियो।
झापामा।
तर उनीहरूको एउटै मात्रै प्राय गरी मूल नारा थियो, त्यो भनेको चाहिँ भ्रष्टाचार, त्यो भनेको चाहिँ बेथिति र त्यसको विरुद्धमा थियो। हामी पनि, म त कतिपय संलग्नै भएको थिएँ कि मतलब कस्तो अहिलेको नयाँ जेनेरेसन राजनीतिप्रति चाहिँ वितृष्णा राख्छ, राजनीतिप्रति पोजिटिभ छैन, एकदमै त्यो चाहिँ त्यस्तो प्रकारको पुस्ता आइरहेछ भनेको बेलामा त्यो पुस्ताले के नारा लाउँछ, त्यो पुस्ता कसरी प्रस्तुत हुन्छ भन्ने हेर्न बुझ्नको लागि पनि हामी चाहिँ यसो एउटा चाहिँ वाचडगको रूपमा,
यो आन्दोलनमा त माओवादीका नेता कार्यकर्ताहरूको पनि संलग्नता छ भनेर आरोप पनि लागेको छ नि,
होइन आरोप होइन, यस्तो हो, हामीले चाहिँ भ्रष्टाचार विरुद्ध हुने जुन कुनै कामलाई साथ दिएको हो होइन, एकाध हुन पनि सक्छन्, छन् पनि भन्ने जस्तो मलाई लाग्छ।
तोडफोडमा पनि संलग्न छन् भनेर पनि आरोप लागेको छ।
त्यो पनि छानबिन गरिनुपर्छ, यसमा हाम्रो केही छैन, यो होइन भन्नुपर्ने पनि केही छैन होइन। हामी किन चाहिँ हामीले निर्देशन जानुस्, यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने हाम्रो प्लानिङ होइन, तर भ्रष्टाचार विरुद्धमा भएको आन्दोलन भएको हुनाले हामीले समर्थन चाहिँ गरेको हो। समर्थन गरिसके पछाडि अब कतिपय युवाहरूलाई, कतिपय विद्यार्थीहरूलाई लाग्न पनि सक्छ यो हाम्रो पनि पार्टीको आन्दोलन हो, पार्टीले पनि हामीलाई निर्देशन गरो भनेर पनि त्यहाँ सहभागी हुन सक्छ। अर्को कुरा भनेको चाहिँ जुन जेनेरेसनले जे मुद्दा उठाइराखेको छ होइन, राज्यसँग विभिन्न हिसाबबाट असन्तुष्ट भइरहेछ, उनीहरू पनि स्वतःस्फूर्त भए, त्यसमा बरु हामीले गरेको समर्थन चाहिँ सहयोगी भयो है, अथवा वैधानिक हिसाबले सहज बनाइदिए जस्तो भयो, त्यसैले सहभागी भयो।
झापामा घरहरू पनि जले,
जले जले जले
नेताहरूकै घर जले, केपी शर्मा ओलीज्यूको जले होला।
जले जल्यो। त्यस पछाडि सबै पार्टीका नेताहरूको प्राय गरी जल्यो, पार्टी कार्यालयहरू जल्यो, सरकारी कार्यालयहरू जले। र जो कुरा चाहिँ म तपाईँलाई किन यो भने अब यो यस्तो मुभमेन्टमा एउटा
तपाईँ 23 गते पनि मुभमेन्टमै हुनुहुन्थ्यो, 24 गते पनि सँगसँगै जलाउने ठाउँमा पनि?
मैले भनेको कस्तो भने थिएँ म सँगसँगै जलाउने ठाउँमा भन्दा पनि कस्तो भने डेमोन्स्ट्रेसन भइरहेको ठाउँहरूमा जहाँ युवाहरूले चोकमा अथवा चाहिँ सार्वजनिक ठाउँमा जो मुभमेन्ट गरिराख्नु भएको थियो, प्रदर्शन थियो,
भ्रष्टाचार विरुद्धमा ऐक्यबद्धता थियो, स्वस्फूर्त ऐक्यबद्धता थियो।
त्योमा त्यसमा चाहिँ शान्ति त्यसमा चाहिँ थियो। जस्तो म कस्तो भने जस्तो हाम्रो पनि त छोराछोरी जेनेरेसन जेडभित्रकै पर्छन् नि होइन, अनि उनीहरू पनि 23 गतेको मुभमेन्टमा उनीहरूलाई पनि त्यसले प्रभावित गरेको थियो। अनि त्यो प्रभावित गरिसकेको बेलामा गरेको समयमा राज्यले दमन गरिसके पछाडि कतिपय स्कुलको ड्रेसमा विद्यार्थीहरूको पनि हताहती भयो। त्यो कुराले हामीलाई पनि कस्तो लाग्दो रहेछ भने आखिर हाम्रो बच्चाहरू होइन यो भ्रष्टाचारको विरुद्धमा, व्यथितिको विरुद्धमा बोल्दाखेरि राज्यले शान्तिपूर्ण चाहिँ प्रदर्शनमा दमन गर्यो भनिसके पछाडि अब हामी अभिभावकहरू पनि उनीहरूलाई साथ दिनुपर्छ भने जस्तो मनोविज्ञान चाहिँ बन्दो रहेछ क्या। त्यस अर्थमा पनि हामी चाहिँ के भइरहेको छ भनेर खुल्याम बाहिर निस्केर नै त्यो लाग्यौँ। अब म तपाईँलाई के भन्छु भने जस्तो जुन 23 गते जुन शान्तिपूर्ण प्रदर्शन भयो नि, यसमा अनेकौँ मान्छेको अनेकौँ स्वार्थहरू थियो होला होइन, जेनेरेसन जेडको चाहिँ कभरमा अनेकौँ मान्छेको अनेकौँ कुरा थियो होला। तर जुन देशभरि युवाहरूको प्रदर्शन भयो त्यस बेलामा एउटा जवाफदेही र जिम्मेवार सरकार भएको यदि भए त्यो ठाउँमा म भएको भए चाहिँ म सबभन्दा पहिला राजीनामा दिन्थेँ अथवा यो सरकारले राजीनामा दिनु पर्थ्यो।
तुरुन्तै स्टेप डाउन नै गर्नु पर्थ्यो र सामाजिक सञ्जाल लगायतका यी तमाम कुराहरू चाहिँ खुला गरिएको छ अहिले भनेर भन्नेको भए यत्रो क्षति हुँदैन थियो।
भनेको मतलब 23 गते जुन मुभमेन्ट भइसकेको थियो, सरकारले ढिला गर्यो राजीनामा गर्न होइन प्रधानमन्त्रीले।
होइन, उहाँ त जिम्मेवार ढङ्गले प्रस्तुत नै हुनु भएन,
उहाँको सहयात्री दल नेपाली कङ्ग्रेसको पनि भूमिका जवाबदेही रहेन त्यसो भए।
जवाबदेही रहेन। किन उहाँहरूले अब छौँ भनेर भन्नु होला होइन, तर परिणाममा हामीले हेर्दाखेरि त्यस्तो देखिएन।
होइन, अहिले भर्खरै मिन विश्वकर्माजी योभन्दा अगाडि मसँग जोडिनु भएको थियो सम्पर्कमा, उहाँले चाहिँ हाम्रो पनि केही कमजोरी भयो भनेर स्वीकार्नु भएको छ।
एकदम एकदमै होइन भएको सत्ता साझेदारीको हिसाबले उहाँले पनि भन्छ, काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टी, एउटा लिबरल डेमोक्रेसी मान्ने पार्टीले तपाईँ सामाजिक सञ्जालमाथिको प्रतिबन्ध 21औँ शताब्दी मल्टिमिडिया आदि इत्यादि जो छ नि ग्लोबल भिलेज जो भनेका छौँ, अनि त्यसमा अभ्यस्त भएका यो नयाँ पुस्तालाई तपाईँले चाहिँ टोटल्ली बन्द गरिदिँदाखेरि त गाह्रो भइहाल्छ। यो कुरा साँचो हो कि फेरि जस्तै ग्लोबल्ली अब अहिले चाहिँ साइबर सेक्युरिटी मेजर इस्युज हो, यो कुरा हो, तर त्यो हाम्रो मात्रै होइन नि होइन। त्यसकोमा चाहिँ एउटा हामीलाई त त्यसको लागि त एउटा अवेरनेस प्रोग्राम चाहियो नि। जस्तो हामीलाई यो भनेको चाहिँ पब्लिकलाई के भन्नु पर्यो भने सामाजिक सञ्जाल हामीलाई चाहिएको छ होइन, यो यसले हाम्रो जीवनलाई सहज बनाएको छ, कम्युनिकेसनलाई सहज बनाएको छ, आफन्त परिवार साथीभाइको लागि सहज बनाएको छ, धेरै कुराहरू नलेज होइन, व्यापार व्यवसायमा सम्भावना चाहिँहरू खोज्न पनि होइन, अवसरहरू लिनको लागि पनि ठिकै भएको छ। तर यसका पनि खराबीहरू छन्, जसको कारणले गर्दा समाजमा अपराध बढ्न सक्छ, समाजमा एकले अर्कालाई एउटा सद्भाव भड्किन सक्छ। त्यो कुरालाई चाहिँ रोक्नुपर्नेछ भन्ने कुरा त राज्यले पहिला त त्यो जागरण फैलाएर अनि मात्रै त्यसको निम्ति यसो गरौँ भन्नु पर्यो नि त।
भने सोसल साइटहरू बन्द, सामाजिक सञ्जाल बन्दको मात्रै प्रभाव हो यो जेनजी आन्दोलन जस्तो लाग्छ तपाईँलाई?
होइन, फाइनल यसलाई भनौँ न एउटा क्याटलिस्टको भूमिका चाहिँ यो यही हो भन्ने मलाई लाग्छ। तर कस्तो भने अब राज्यको तमाम क्षेत्रमा क्या, म युवाहरूले भनेको कुरा मलाई ठिकै लाग्यो, मैले तपाईँकै टेलिभिजनमा पनि पहिला पनि भनेको थिएँ, म त गाउँमा छु, म गाउँको हरेक मान्छेहरूको कुरा सुनिराखेको छु। जस्तो मान्छे लाइसेन्स बनाउन गयो, त्यहाँ पनि उसले भन्छ कि मैले चाहिँ साइटबाट मात्रै काम गरेर आएँ होइन। नागरिकता बनाउन गयो अथवा सरकारी कुनै पनि सरकारी अड्डामा जाँदाखेरि उसले एउटा नागरिक सोचेर गर्व गरेर मेरो राज्य मेरो सिस्टम यति सहज रहेछ, जहाँ मलाई कसैको पहुँच चाहिँदैन, जहाँ मलाई अतिरिक्त कुनै केही खर्च गर्नु पर्दैन, सजिलो सहज माध्यम छ भनेर गर्व गर्ने वातावरण बनेन खेमजी। त्यो कारणले गर्दाखेरि जताततै मान्छे फ्रस्ट्रेट भयो होइन। अनि राज्यले पनि फेरि त्यसलाई व्यवस्थित गर्नको लागि राज्य लागेन। अनि त्यो राज्य नलाग्दाखेरि के भयो, यत्र तत्र सर्वत्र त्यो चाहिँ भ्रष्टाचार व्यथिति मौलायो। अनि त्यसको त्यो सबभन्दा मूल कुरा के हो, कसले गर्ने हो त्यसको नियन्त्रण भन्दाखेरि त्यसको नियन्त्रण चाहिँ राजनीतिले गर्ने हो, राजनीतिक दलले गर्ने हो। अहिलेको हाम्रो व्यवस्थामा राजनीतिक दल अथवा प्रतिस्पर्धाबाट जितेर गएको कुनै राजनीतिक दलले नेतृत्व गरेर उसले गर्ने हो। त्यही भएर यो आन्दोलनमा सबभन्दा धेरै राजनीतिक नेतृत्व टार्गेटमा पर्यो नि। भनेको पोलिटिक्स इन कमान्ड भने जस्तो राजनीतिले सबै कुराको नेतृत्व गर्ने भएको हुनाले राजनीतिक दलहरूप्रति परिलक्षित भयो यो धेरै। तर यो साँचो हो कि फेरि भ्रष्टाचार चाहिँ राजनीतिले त्यसलाई नेतृत्व गरेको अथवा चाहिँ छाता ओढाएको हो, तर सबै कारक चाहिँ फेरि राजनीति मात्रै होइन, राजनीतिक नेतृत्व मात्रै होइन, ब्युरोक्रेट सिस्टम पनि हो भनौँ न तपाईँ, सिस्टम पनि कसरी प्रणाली पनि हो।
ब्युरोक्रेट पनि उत्तिकै जिम्मेवार छ, सिस्टम पनि, प्रणाली पनि।
किन प्रणाली हो भने हाम्रो निर्वाचनको तपाईँ विधि हेर्नुहोस्, मैले तपाईँकोमा पनि पहिला पनि भनेको छु होइन, यो आजको कुर्सीमा आजको प्रणालीमा जेनजीको जतिसुकै आदर्श व्यक्ति पनि त्यहाँ गएर बसोस्, त्यो एक वर्षमा निस्किँदाखेरि अरू सोसर नै भएर निस्किन्छ क्या।
हो हो।
यो प्रणालीको बाध्यता हो होइन, यो प्रणालीले उसलाई त्यस्तो बनाउँछ। तपाईँ हेर्नु न, अब जस्तो प्रहरीमा हेर्नु त, म जेनजीहरूको प्रदर्शनमा म त्यो हेर्छु कि जस्तो ट्राफिकले हामीलाई, मामाहरूले हामीलाई कम्ती दुःख दिएको छ, यही बेला हो भनेर ट्राफिकको वर्दी लाएर चाहिँ वेपन्सहरू बोकेर जे गरिरहेछन् नि।
टोपी वर्दी
अब म तपाईँलाई भन्न चाहन्छु किन त्यो भयो? त्यो युवाहरूले यत्तिकै नाटक मात्रै गरेको त होइन नि, होइन? त्यो उनीहरूलाई किन त्यस्तो इम्प्रेसन पर्यो? त्यो यद्यपि त्यो बेठिक हो होइन, प्रहरी प्रशासन त्यो तमाम गर्ने कुरा बेठिक हो त्यो, तर उनीहरूलाई त्यो आवेग आक्रोश कसरी आयो भन्दाखेरि यसको पनि कारण छ क्या।
हो।
जस्तो म तपाईँलाई भन्न चाहन्छु, एउटा नेपाल प्रहरीको बिचरा सिपाहीले, बबुरो बिचरा सिपाहीले, एउटा नेपाली जनताको छोरोले, उस्तै मान्छेले त जागिर पनि खान्न सिपाहीको होइन, तर जो नेपाली जनताको छोरो उसले जम्मा पाउने 26-27 हजार है, त्यसले घर परिवार बुवा आमा स्वास्थ्य शिक्षा खानपिन सबै
हो, त्यो पनि राजधानी जस्तो ठाउँमा बस्नेलाई त झन् बेहाल।
होइन, जहाँ बसे पनि होइन, बिचरा उसलाई गाह्रो छ नि त, छोराछोरी पढाउनु पऱ्यो, राज्यले जिम्मा लिन्न, स्वास्थ्यको जिम्मा लिन्न, अर्को जिम्मा लिन्न, त्यो सबै कुराको राज्यले जिम्मा लिए 27-28 हजार पनि धेरै ठुलो कुरा हो क्या। त्यो भएपछि उसले त्यसको अतिरिक्त जीवन स्ट्यान्डर्ड मेन्टेन अथवा चाहिँ आफ्नो जीवन सहज बनाउनको लागि गर्छ के तपाईँ भन्नु न। एक अर्को कर्मचारी जो खरदार भन्नुहोस् अथवा चाहिँ परिचारक भन्नुहोस्, परिचारिका भन्नुहोस्, आदि इत्यादि भन्नुहोस्, होइन, यो परिबन्ध छ। यो हामीले यो कुरालाई कहिले ख्याल गरेनौँ? तपाईँ मैले पहिला पनि तपाईँको पनि मैले भनेको छु कि मुख्य सचिवको तलब कति हो नेपाल सरकारको आजको दिनमा, विशिष्ट श्रेणीहरूको कति हो, अति विशिष्टहरूको कति हो, तपाईँ सबै कुरा हेरौँ न। त्यो सबै नापजाप गर्दाखेरि त छैन नि। अनि अर्को कुरा तपाईँ हेर्नु न, निर्वाचन लड्नको लागि मैले तपाईँकै टेलिभिजनमा भनेको छु खेमजी, फेरि पनि चुनाव आउँदैछ, जनताको छोराछोरीले कोही कुनै पनि सर्वसाधारण जोसँग विचार छ, दृष्टिकोण छ, देश बनाउने बदल्ने होटुटी छ, त्यस्तो मान्छेहरूले यो निर्वाचन प्रणालीमा चुनाव फेस गर्न सक्दैन।
फागुन 21।
उसले करोडौँ पैसा खर्च गर्न सक्दैन, बाबाआमाको भएको घडेरी पनि बेचेर चुनाव लड्न सक्दैन। एउटा वडा अध्यक्ष जित्नको लागि तपाईँ हेर्नु त कति खर्च गर्नुपर्छ।
अब अलि सहज होला कि अबको निर्वाचनमा?
अनि यो प्रणालीमा त कसरी सहज हुन्छ? हामीले पूर्ण समानुपातिक वा निर्वाचन प्रणालीको नयाँ मोडालिटी तयार नगर्दासम्म भ्रष्टाचारको मूल जरो नै निर्वाचन प्रणाली हो हाम्रो, होइन, निर्वाचन प्रणाली हो हाम्रो। अनि अर्को भनेको चाहिँ राजनीतिक अस्थिरता हो हाम्रो।
यसको मतलब यसै प्रणालीमा यही ढङ्गले फागुन 21 मा जाँदा पनि हुने त्यही हो अवस्था।
त्यही हो कि फरक के हुन्छ र? किनभने जो जितेका ओ सिकन्दर भने पछाडि त तपाईँ जित्नको लागि त तपाईँले साम दाम दण्डभेद सबै प्रयोग गरिहाल्नुहुन्छ नि। यो ढङ्गबाट हाम्रो प्रणाली नै करप्ट छ। राजनीतिक नेतृत्वलाई मात्रै जो टार्गेट भयो नि, ल त्यो ठिक छ, राजनीतिक नेतृत्वले जवाफ दिनुपर्छ।
माओवादीका घरहरू कम जले यो आन्दोलनमा चाहिँ,
अब तुलनात्मक हिसाबले के बुझ्नु पर्यो भने अरूभन्दा कम चाहिँ बिटुलिएको माओवादी छ,
त्यसो त होइन।
होइन?
माओवादीकै नेताहरूको पनि हेर्नुहोस् न, अहिलेको जीवनशैली हेर्दा त कोही कम छैनन्।
होइन, मलाई यस्तो लाग्छ, होइन, यस्तो छ, खाने पिउने लाउने त भयो होला,
तलको कार्यकर्ताहरूका दुःख छन्, अब माथिल्लो लेभलको नेताहरूको हैसियत त कायापलटै छ नि।
होइन। म तपाईँलाई यस्तो भन्न चाहन्छु, तुलनात्मक हिसाबले 46 पछाडिको जुन जुन राजनीतिक दलहरू सरकारमा लामो समय बसे नि, होइन, त्यति मात्रै होइन, हामी त 46 पछाडिको सबै छानबिन नै गरौँ भन्नेमा छौँ नि, होइन।
प्रतिपक्षमा भएर पनि केही सहज भयो होला माओवादीलाई।
तर माओवादीलाई चाहिँ भयो के भने, तपाईँले भनेको पनि प्रश्नहरू छ, तर 46 पछाडि राजनीतिक दलका हरेक नेताहरू, तपाईँ केन्द्रीय समितिमा बसेका हरेक नेताहरू अवसर पाएका छन्, सांसद बनेका छन्, मन्त्री बनेका छन्, विभिन्न सुविधाका पदहरू खाएका छन् र उनीहरू त्यहाँ खाएको बेला कुनै न कुनै हिसाबले त्यो उनीहरूलाई प्रश्न उठेकै छ। तर हामी 63 पछाडि आएको माओवादीका नेताहरू, धेरै नेताहरू त केन्द्रीय नेताहरू त घर बनाएका छैनन्। बरु हामीले भन्यौँ यो भाडा तिर्ने अर्को तिर्ने, यो वित्तीय दृष्टिकोणले हेर्दाखेरि त आखिर भाडा पनि तिर्ने नै हो। अर्को ढङ्गले हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ मितव्ययी ढङ्गबाट हेर्दाखेरि चाहिँ तपाईँले एउटा सर्टेन एउटा लेभलमा चाहिँ हामीले एउटा मेन्टेन गर्नुपर्छ, कतिको घर बनाउने, कस्तो बनाउने, कतिको गाडी चढ्ने, के गर्ने भन्ने सुविधाहरूको प्रयोग गर्ने कुरामा चाहिँ त्यसको समानता, एउटा परिभाषित समानता चाहिँ गर्नुपर्छ। पार्टीको अध्यक्ष प्रचण्ड मात्रै होइन नि त, होइन, प्रचण्ड पछाडि पनि धेरै पार्टीको अध्यक्ष भइरहलान्, लामो समय जाला, पदाधिकारी अरू होलान्, थायी समिति अरू होलान्। भन्दाखेरि एउटा हामीले प्रणाली, एउटा संस्कार हामीले स्टार्ट गर्नुपर्छ, एउटा नजिर स्टार्ट गर्नुपर्छ। जस्तो तपाईँ हेर्नु न, काङ्ग्रेसको पनि तपाईँ चाहिँ गिरिजाप्रसाद कोइराला बितिसके पछाडि त्यही घरमा गएर, मण्डीघाटाको त्यही घरमा गएर सुशील कोइराला, एउटा लिबरल डेमोक्रेटहरूले पनि त एउटा चाहिँ एउटा इन्स्टिट्युसनको डेभलप त गर्यो नि त, होइन? हो, त्यसो हुँदाखेरि हाम्रोमा पनि त्यो छ। तर मैले तपाईँलाई भन्न खोजेको चाहिँ हाम्रो पार्टीका मान्छेहरू सरकारमा पटक पटक हुँदाखेरि पनि विभिन्न काण्डहरूमा कम मुछिएका छन्, जो मुछिए उनीहरू टार्गेटमै छन्। र हामीले त आजको दिनमा पनि भनेका छौँ, सबै छानबिन गरौँ न, हाम्रो पार्टीको अध्यक्षदेखि लिएर हामीले सबैले भनेका छौँ। तर हामीलाई कस्तो भने माओवादीको 18 महिनाको शासनकालमा जस्तो नेपालको राजनीतिक इतिहासमा भ्रष्टाचारको विरुद्धमा या त हिजो राजा महाराजाहरूले त्यो एउटा नौटङ्की गरे, नत्र रियल त यो अहिलेको व्यवस्था पछाडि त हामीले गरेको हो नि, प्रचण्ड नेतृत्वमा भएको हो नि। त्यो अपर्याप्त भयो होला, त्यो पुगेन होला, कोसिस गरेको हो नि। 32 सिटको माओवादीले पनि कोसिस त गरेको हो नि त खेमजी, होइन? अनि त्यो सँगसँगै अहिले हामीले पछिल्लो चरणमा त भ्रष्टाचारको विरुद्धमा हुने मुभमेन्टलाई हामीले साथ दिएको भनिसके पछाडि माओवादी टार्गेटमा पर्नुपर्ने त केही कुरै थिएन। र जेनजीको पनि यो टार्गेट अहिले माओवादी होइन, माओवादी होइन, माओवादीको कार्यालय होइन, तर यहाँ अपराधिक र यहाँ कतिपय प्रतिगामीहरूको टार्गेटमा चाहिँ माओवादी भएको, जेनजीको होइन। आजको दिनमा पनि मलाई चाहिँ त्यो विश्वास छ क्या, किनभने जेनजीले पनि के भनेको हो भने ओली सरकारलाई स्टेप डाउन गराएर त्यस पछाडि एउटा आयोग बनाएर त्यस पछाडि यो सबैको छानबिन गरेर प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीको विधि विकास गरेर त्यसो गर्दाखेरि माओवादीको पनि जो कोही पनि भनौँ न, अब घर फुट्ने फुटिहाल्यो त्यसले उन्मुक्ति पायो, नपाउने भनेको होइन नि, छानबिन सबैको गर्ने अझै बाँकी नै छ नि त्यो कुरा, त्यो मुद्दा त बाँकी नै छ नि।
हो।
त्यसले गर्दाखेरि माओवादीको कम कि धेर भन्ने कुरा छैन। संलग्न र मुछिएको देशको व्यथिति, देशको भ्रष्टाचारमा सहभागी भएकाहरू कोही पनि उम्किनु हुँदैन। यो मुद्दा स्टिल छ अहिले पनि।
जस्तो अब यो सुशीला कार्की नेतृत्वको सरकार बन्यो होइन, प्रतिनिधि सभा यतिखेर विघटन छ, मलाई लाग्छ दलहरूले पनि सुशीला कार्कीलाई स्वीकार्नको विकल्पै थिएन, आन्दोलनको बलबाट उहाँ प्रधानमन्त्री बन्नुभएको छ। गौरीबहादुर कार्कीको नेतृत्वमा लाग्छ मलाई एउटा आयोग पनि गठन भइसकेको एउटा स्थिति छ। जेनजी मुभमेन्टलाई कतिपयले के भन्दैछन् भने यो अब बिस्तारै सेलाउँदै गयो, कता कता यो माथि पनि हाइज्याक भएको छ, जेनजी मुभमेन्ट पनि हाइज्याक भयो र नेपालका विद्यमान राजनैतिक दलहरू पनि अब फागुन 21मा चुनावमा जानका लागि तयार छन्, तर पनि उनीहरू सच्चिन तयार छैनन्, रिफर्म हुन तयार छैनन्, नेतृत्वले अझै पनि मानिरहेको छैन भन्दा अवस्था त उस्तै त रह्यो त होइन?
होइन, यस्तो छ अहिले अब यो जेनजीको मुभमेन्टको प्रभाव चाहिँ दलहरूमा परेको छ। अब काङ्ग्रेस र एमाले पनि म परेकै देख्छु। हाम्रोमा त तपाईँले थाहा पाइसक्नुभयो कि भोलि त हाम्रो केन्द्रीय समितिको भोलि र पर्सि त मिटिङ नै छ।
हो,
हाम्रो केन्द्रीय समिति भङ्ग नै गर्ने भन्ने पदाधिकारीको प्रस्ताव आइसक्यो। केन्द्रीय समितिले त्यसलाई अनुमोदन गर्छ। विशेष महाधिवेशनको मङ्सिरको केन्द्रीय समिति भङ्ग हुन्छ, आदि आयोजक समिति बन्छ।
केन्द्रीय समिति नै भङ्ग हुन्छ होइन? अब सानो चार्मिङ केन्द्रीय समिति बन्छ कि फेरि?
तलसम्मका होइन, आयोजक समिति त आजको वर्तमान जे केन्द्रीय समिति छ त्यो नै रहन्छ। त्यसलाई अहिले सेटिङ गर्ने हामीसँग समय आदि इत्यादि छैन। अब महाधिवेशन सबै कुरा सङ्गठनात्मक कुराहरू कसरी व्यवस्थित गर्ने भन्ने कुरा महाधिवेशनकै जिम्मा भयो, त्यो विशेष महाधिवेशनकै।
यसको मतलब प्रचण्ड ब्याक हुने सम्भावना धेरै छ।
अब यस्तो छ, अब यहाँ पुस्ताको कुरा भएन। जेनजीको तपाईँले यहाँ मुभमेन्ट हेर्नुभयो भने पनि र त्यो जेनजीको आन्दोलनको जगमा आएको मन्त्रीमण्डल हेर्नुभयो भने पनि तपाईँले कुरा पुस्ताको होइन भन्ने कुरा तपाईँले स्पष्ट बुझ्नुभयो नि त होइन। उमेर समूहको कुरा होइन मात्रै कुरा भनेको के हो भने पारदर्शिताको, भ्रष्टाचारको विरुद्धको, सुशासनको प्रतिबद्धताको होइन, र यो देशको चिन्ता गर्ने हुनु पर्यो, आफ्नो भन्दा पनि आफ्नो वरिपरिको होइन, जनताको चिन्ता गर्ने मान्छे हुनु पर्यो। आफ्नो जीवनशैली बदल्यो होइन, जनताको जीवनमा कायापलट हुनु पर्यो भन्ने मान्छे खोजेको रहेछ नि त देशले त। जेनजीको त मुभमेन्ट यो रहेछ नि त।
जुन त अब यो मन्त्रीमण्डलले पनि देखाइरहेछ धेरै कुराहरू।
युवाहरूलाई अवसर चाहियो होइन, युवाहरूको भविष्यको बारेमा चिन्तित चाहियो, एकदम एकदमै हो।
पारदर्शी मान्छे चाहियो, भ्रष्ट होइन, सुशासनयुक्त व्यक्ति चाहियो, जुन अहिले चाहिँ अहिलेका मन्त्रीमण्डलमा केही व्यक्ति देखिया पनि छन्।
हो त्यसो हुँदाखेरि हाम्रो पार्टीभित्र चाहिँ अहिले कस्तो मानौँ यो सबै कुराको दोषी प्रचण्ड हो र प्रचण्डले यसको जिम्मा लिनुपर्छ भन्ने कुरा हाम्रोमा छैन। आजको समकालीन राजनीतिमा
केही पर्सेन्ट त दोषी हो उहाँ पनि, केही पर्सेन्ट त दोषी हो उहाँको लवाई खुवाई हिँडाइ डुलाइ छोराछोरीकोदेखि लिएर सबैले।
अहिले
अब हुन त प्रचण्ड आफै बिग्रे कि नजिककाले बिगारे त्यो पछि तपाईँहरूको समीक्षा होला पार्टीमा, तर केही न केही त उहाँको पनि त योगदान हो नि त यो आन्दोलनमा।
होइन, मैले बुझे अनुसार चाहिँ प्रचण्ड अब एउटा चाहिँ सामान्य जीवनयापनकै मान्छे हुन्। तर अहिले यो प्रणालीमा मैले भने नि, यो प्रणालीमा कस्तो भयो भने तपाईँ चाहिँ वरिपरि एउटा यस्तो प्रकारको टिम हुन्छ, तपाईँ बालुवाटारको वरिपरि जुनसुकै पार्टी आओस् क्या, मैले तपाईँकै पहिला भनेको छु क्या, जुनसुकै पार्टीको सरकार होस् त्यहाँ वरिपरि चाहिँ गिद्धहरू जस्तो एउटा बिचौलियाहरूको, त्यहाँ वरिपरि चाहिँ एउटा दलालहरूको समूह घुमिराखेको हुन्छ क्या।
हो हो हो।
तपाईँ जोसुकै त्यो बालुवाटार छोडेर जाओस् वा जोसुकै एउटा चाहिँ टिमको
त बिचौलियाको अनुहार चाहिँ त्यही हुन्छ होइन, त्यही व्यक्ति हुन्छ।
जोसुकै त्यहाँबाट निस्केर जाओस् वा त्यहाँ इन्ट्री होस्, त्यसमा उसलाई मतलब छैन। जो आओस् उसले गिफ्टको शैली बदल्ला, उसले चाकडीको तरिका बदल्ला होइन, उसले चाहिँ
कुन व्यक्ति कसरी कन्भिन्स हुन्छ भन्ने आइडिया चाहिँ उसलाई सबै थाहा छ।
एकदमै एकदमै कसलाई प्रभावित गर्ने के गर्ने भन्ने कुरा चाहिँ दलाल र बिचौलियाहरूको एउटा यस्तो जमात नै छ। म यो कुरा तपाईँलाई भन्न चाहन्छु कि हाम्रो अध्यक्षलाई पनि त्योबाट अलिअलि प्रभावित गर्न खोजियो र अलिअलि यो चाहिँ यस्तै रहेछ, आखिर जसकोमा पनि गइरहेछन् भन्ने प्रकारको अलिअलि पऱ्यो र त्यसमा अलिअलि उहाँ प्रभावित हुनुभयो। तर राजनीतिक हिसाबले मूल कुरा भनेको चाहिँ राजनीतिक कुरा हो। राजनीतिक कुरा भनेको व्यक्तिले कसरी सोध्छ, समाजको बारेमा कसरी सोध्छ, देशको बारेमा कसरी सोध्छ, आर्थिक हिसाबले कसरी सोध्छ, सांस्कृतिक हिसाबले कसरी सोध्छ भन्ने कुरा मेजर कुरा हो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ प्रचण्ड फेरि त्यो तमाम कुराहरू त्याग्न तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर हामीले हेर्नु पऱ्यो नि त। अब प्रचण्ड होइन, म चाहिँ तिनै दलाल र बिचौलाहरू आयो भने म तिनीहरूसँगै तिनीहरूकै साँठगाँठमा म चाहिँ रमाउँछु भन्नेमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने हुन्छ नि त। प्रचण्ड मात्रै होइन, अरू नेताहरूको हकमा पनि हाम्रो त्यही हो। हामी त अनेकौँ कुरा सुनेका हुन्छौँ, हाम्रो मात्रै होइन, अरू धेरैका त्यही हो। मैले तपाईँलाई भने नि यो सिस्टम बाँकी हुन्जेलसम्म चुनाव लड्नको लागि एउटा आर्थिक वातावरण बनाउनको लागि पनि दलाल र बिचौलियाहरूसँग नमिलिकन, मैले भने नि भ्रष्टाचारको मूल जरो नै यहाँ छ क्या, बुझ्नु भएन? तपाईँ एउटा दलाल र बिचौलिया आएर तपाईँलाई 50वटा चाहिँ म निर्वाचन क्षेत्र जिताइदिन्छु, जोड्नुहोस् कति पैसा चाहिन्छ भन्छ उसले, तर भोलि तपाईँले जितेपछि मेरो हकमा काम गर्नुपर्छ। यो ढङ्गबाट प्रभावित गर्ने मुलुक छ नि त हाम्रो त। मैले सिस्टमको खराबीको कुरा त्यहाँ गरेको नि अघि। त्यसो हुँदाखेरि हाम्रो पनि काहीँ न काहीँ प्रभावित भयो होला, तर आजको दिनमा हामी
यसको मतलब अब तपाईँको माओवादीभित्र चाहिँ अलिकति रिफर्म हुने सम्भावना कम छ, अध्यक्षमा चाहिँ अर्को पुस्ता आउन सक्ने सम्भावना कम छ।
होइन, अब धेरैले अब प्रचण्डले छोड्नुपर्छ, म अब हामी हो, हामीलाई दिनुपर्छ भन्नेहरूको पनि ठुलै स्वर छ होइन। अब
तपाईँ नेतृत्व गर्न सक्नुहुन्न माओवादीलाई?
उहाँहरू पनि त्यहाँ प्रतिस्पर्धामा आउनुहुन्छ
तपाईँमा त्यो क्यापेबल छैन, तपाईँ क्यापेसिटी छैन तपाईँमा?
होइन। म चाहिँ यस्तो छ, अहिले छैन भन्ने कुरा होइन, तर खेमजी कस्तो हुन्छ भने तपाईँ एउटा चाहिँ भनौँ न, मैले आज गर्नै नसक्ने भन्ने होइन, परिस्थिति परिवेश आएमा हाम्रो पुस्ताको तर्फबाट हामी तयारै छौँ।
उदाहरणका लागि मैले भने प्रतिनिधिका रूपमा तपाईँ जस्तो व्यक्तिहरूले सक्दैन।
हाम्रो पुस्ताको तर्फबाट होइन, हाम्रो पुस्ताको तर्फबाट हामी तयार नै छौँ। तर हामीले के हेर्नुपर्छ भने पार्टी भनेको चाहिँ होइन, नेतृत्व भनेको चाहिँ सबै कुराको संयोग पनि हो, सबै कुराको संयोग पनि हो। जस्तै म हुन्छु भनेर मैले भने निर्वाचनमा म जाउँला, अर्को कुरा छ, निर्वाचन प्रतिस्पर्धा हारौँला जितौँला त्यो छुट्टै कुरा हो। तर त्यसले पार्टी निर्माण हुन्छ कि हुँदैन, त्यसले सामूहिकता बन्छ कि बन्दैन, त्यसले एकरूपता र एकजुट हुन्छ कि हुँदैन, म सर्वस्वीकार्य हुन्छु कि हुँदैन भन्ने कुरा पनि त मैले हेर्नु पऱ्यो नि। अनि सँगसँगै फेरि कस्तो हुन्छ भने हामीलाई एउटा न एउटा अनुभव त चाहिएला नि। म पार्टीको केन्द्रीय समितिमा छु, म मानौ स्थायी समितिमा वा पदाधिकारीमा भएर त्यहाँ नजिकबाट शासन सत्ता अथवा चाहिँ पार्टी परिचालन, सङ्गठन परिचालन, अरू परिचालन, राष्ट्रिय अन्तर्राष्ट्रिय तमाम कुराहरू जो छन्, भाइचाराहरूको सँगको सम्बन्ध लगायतका तमाम कुराहरूको बारेमा एउटा त बेसिक हामीलाई त अनुभव त चाहिएला नि। हो, त्यसको लागि अहिले हामीले पार्टीमा भनेको कुरा चाहिँ के हो भने अध्यक्ष प्रचण्ड लगायतका सिनियर नेताहरू जो लामो समयदेखि पदाधिकारी हुनुहुन्छ नि, त्यहाँ युवा पुस्तालाई अवसर चाहियो। तपाईँहरू हुँदाहुँदै हामीले सिक्नु पऱ्यो नि त होइन। जस्तै मानव प्रचण्ड अध्यक्ष हुनुभएको बेलामा पदाधिकारीको टिममा 50% युवाहरू आउने हो भने हाम्रो पुस्ताले कम्तीमा 5 वर्षको समय अवधिमा सिक्छ नि त।
अध्यक्ष प्रचण्ड नै भए पनि पदाधिकारीको टिममा युवा पुस्ता अटाउनु पर्यो।
5 वर्षको समय अवधिमा अनुभव त चाहियो नि त होइन। त्यो अनुभव हासिल गर्नको लागि चाहिँ हामीले के भनेको हो भने अहिले नै हामी अध्यक्ष भइहाल्छौँ भन्ने होइन। परिआएको खण्डमा खेमजी तपाईँले भने जस्तो फेरि हामी पछाडि पनि हट्दैनौँ, सकौँला नसकौँला छुट्टै कुरा हो नि, नसके छोडौँला, सके त भइहाल्यो होइन।
तर तपाईँले अनुमान गर्नुभएको छ अब फागुन 21 मा हुने निर्वाचन फेरि प्रचण्डलाई नै लाल टीका लाएर अध्यक्ष बनाएर अगाडि सारेर तपाईँहरू पछाडि जाँदा कस्तो नतिजा आउँछ?
अनि त्यसमा अहिले मैले तपाईँलाई भने नि, मैले के भनेको भने अध्यक्ष प्रचण्डले भ्रष्टाचारको विरुद्धमा प्रतिबद्धता व्यक्त नगर्दासम्म अथवा उहाँले त काम गर्दै आउनु भएको छ पटक पटक हाम्रो यो अभियानको बेलामा पनि होइन, यो पहाडी अभियानकै मध्य पहाडी अभियानकै बेलामा पनि आत्मालोचना पनि गर्दै आउनु भएको छ होइन।
हैन, उहाँका पनि त धेरै त्रुटिहरू छन् नि त, धेरै त्रुटि छन् उहाँका, हैन, धेरै पटक पनि आएका छन्, ठेकेदारका घरदेखि, ठेकेदारका भाडादेखि, हैन, आफ्नै आलिशान बिल्डिङहरूदेखि लिएर, हैन, छोराछोरीका स्थितिहरूदेखि लिएर, नातावादका कुराहरूदेखि लिएर मान्छेले त खोतल्छन् नि त भोलि।
होइन राम्रो पनि छ, होइन राम्रो पनि छ, होइन फेरि हामीले फेरि होइन फेरि होइन त्यो पनि खोतल छ। तर सँगसँगै कस्तो भने व्यक्तिका नराम्रा र राम्राहरू दुइटै कुरालाई हेर्नु पर्यो नि त होइन। व्यक्तिगत हिसाबले उहाँका कमजोरी के हुन् त्यो पनि हेर्नु पर्यो र राष्ट्रको निम्ति उहाँले के गर्नुभयो भनेर पनि हेर्नु पर्यो नि त। पहिलो कार्यकाल 9 वर्ष 9 महिनाको, दोस्रो कार्यकाल 10 महिनाको, तेस्रो कार्यकाल 18 महिनाको गर्दा उहाँले कति समय सरकारको नेतृत्व गर्नुभयो, कुलमा कति भयो र कुलमा उहाँले के के काम गर्नुभयो भन्ने कुरा त टोटलमा हेर्नु पर्यो नि त। एउटा कोही व्यक्तिलाई आज हामीले यस्तो चाहिँ अपराधी करार गर्नु हुँदैन कि त्यो सबै इतिहासका सबै दोषहरूको ऊ चाहिँ जिम्मेवारी लिएर अनि एकदम चाहिँ निरीहतापूर्वक जाओस् भनेर, त्यो पनि अन्यायपूर्ण कुरा हो क्या नेपाली समाजको दृष्टिकोणले होइन, राजनीतिक दृष्टिकोणले पनि। त्यो हिसाबले हेर्दाखेरि तपाईँले भनेको जस्तो रूपान्तरणको प्रतिबद्धता हाम्रो पार्टीमा छ। उहाँले पार्टीको गत केन्द्रीय समितिको बैठकमा अभियानमा जताततै भन्दै आउनु भएको छ। जेनेरेसन जेडको अहिलेको यो आन्दोलन पछाडि पनि अहिले अध्यक्षलाई के लागेको छ भने अरूभन्दा उहाँ फरक ढङ्गले सोच्ने मान्छे हो। फेरि उहाँले 50% भन्दा बढी बहुमत, 20% त भनेकै थियौँ नि हामीले, त्यही भएर हामी केन्द्रीय समितिमा आएका हुने, सबै कमिटीमा 20% युवा त हाम्रो पार्टीमा भनेकै छ, आएकै छ, भनेको मात्रै होइन आएकै छ होइन, त्यो चाहिँ प्र्याक्टिकल्ली पनि आएकै छ। तर अहिले उहाँले के भन्नु भने अब यसरी हुँदैन, नयाँ पुस्ता र युवा पुस्तालाई हामीले नयाँ ढङ्गबाट हामीले अवसर दिएनौँ, उनीहरूलाई गोलबन्द गरेनौँ, सङ्गठित गरेनौँ भने अब हाम्रो मुभमेन्ट पनि अलगावमा पर्छ भन्ने उहाँलाई परेकै छ। त्यसो हुँदाखेरि तपाईँ अर्को कुरा तपाईँ हेर्नु न, प्रचण्डको त्यो प्रतिबद्धतासहित जनताको बिचमा गएर हामीले भ्रष्टाचारको विरुद्धमा हिजो हामीले यो काम गऱ्यौँ होइन, यो काम गऱ्यौँ, हामी फेरि त्यो भ्रष्टाचारको प्रतिबद्धतासहित युवा पुस्तालाई अगाडि बढाएर हामी एकपटक जान्छौँ, तर हामी यो गर्छौँ।
तर सेक्रिफाइस गर्नु तयारै छैनन् क्या। जस्तो प्रचण्ड अध्यक्ष नै बनिराख्नु पर्ने छैन नि त। रञ्जित तामाङ अध्यक्ष बनेर प्रचण्डले ब्याकफोर्समा ब्याकबोनमा काम गर्न सक्ने कति आधारहरू छन्, तैपनि उहाँहरू त्यसमा तयारै हुनुहुन्न। नेपाली कङ्ग्रेसको पनि त्यही देखिरहेछ होइन। नेपाली कङ्ग्रेसको बेडमा हुनुहुन्छ उहाँहरू, अस्पतालमा हुनुहुन्छ सभापतिज्यू, महामन्त्रीले भन्दैछन् छोड्नुहोस् अब महाधिवेशनको तयारी गरौँ भन्दैछन्, तर उहाँ त्यो त मान्न तयार हुनुहुन्न। केपी ओलीको तपाईँले भेटघाट होइन, भक्तपुरको गुन्डुमा चाहिँ नाडी छाम्ने काम उहाँले सुरु गरिसक्नु भएको छ भन्दा यति हुन्जेल पनि नेतृत्वको लालसा यति धेरै छ नेपाली राजनैतिक दलका शीर्ष नेताहरूमा जो चाहिँ छोड्नै चाहन्नन् क्या। यो कुरा मात्र भयो क्या।
अब यस्तो क्या, अब भन्नको लागि त तपाईँले भनेको कुरामा हो हो भन्दा भइहाल्यो होइन, तर म तपाईँलाई जस्तो विश्लेषण गर्दाखेरि चाहिँ जस्तो एउटै बास्केटमा राखेर हेर्दा को कति फरक छ भनेर हेर्दाखेरि चाहिँ केपी ओली र शेरबहादुर देउवा र प्रचण्ड एउटै क्याटेगोरीमा एउटै बास्केटमा हालेर कुरा गर्न मिल्दैन।
होइन, व्यवहार फरक फरक होलान् होइन, काम तौर तरिका फरक फरक होलान्, तर उत्तिकै जिम्मेवार छन् क्या।
होइन, जिम्मेवारको हिसाबले पार्टीको
केपी ओलीलाई भन्छन् राष्ट्र अडानका निम्ति केपी ओली एक नम्बर, प्रचण्डलाई भन्छन् राष्ट्र अडानका निम्ति लम्पसार होइन, शेरबहादुर देउवालाई भन्छन् क्यालकुलेसन मात्र गर्ने, बोल्न नबोल्ने भन्दा अलग अलग छन् उहाँहरूका चाहिँ होइन।
होइन, त्यो गलत कुरा हो खेमजी, होइन त्यो गलत कुरा हो। म तपाईँलाई भन्छु राष्ट्रियताको सन्दर्भमा म तपाईँलाई भन्छु कि जस्तो प्रचण्डको लम्पसार किन होइन र ओलीको चाहिँ प्रतिबद्धता किन होइन भने हामीले चुच्चे नक्सा भनेर जो भन्छौँ नि, लिम्पियाधुरा, लिपुलेख र कालापानी, त्यो संसदको त्यो अहिले त हटाइसक्नुभयो उहाँले होइन, बरु तपाईँले अहिले त्यो चाहिँ भन्न मिल्छ होइन, त्यो रहस्यकै कुरा छ, यो सबै कुराहरू खुल्दै जाला कहाँ कसरी जान्छ भनेर हरेक कुराको पटाक्षेप हुन्छ नि।
हो, अहिले त अहिलेका प्रधानमन्त्रीले त हटाइसक्नु भएको छ अरे भन्ने छ फेरि होइन। त्यो किन हटाइयो त्यो पनि रहस्यको कुरा छ फेरि।
हाम्रो प्रचण्ड चाहिँ किन होइन भने तपाईँ चुच्चे नक्सा पास गर्दाखेरि नेपालको संसदमा जम्मा एकजनाले मात्रै असहमति राख्नुभयो, सरिता गिरी, अरू सबैले त्यो कुरामा सङ्कल्पसहित होइन सिङ्गो सदनले पास गरेको भन्ने कुरा तपाईँले बुझ्नुपर्छ।
हो
एक, प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेलामा हाम्रो मित्र राष्ट्रहरू इन्डिया र चाइनाको बिचमा एउटा सिमिलर रिलेसन अथवा चाहिँ हाम्रो जुन पञ्चशीलताको आधारमा अथवा चाहिँ असंलग्न नीति अन्तर्गतको र त्यसमा पनि चाइना र इन्डियाको प्रधानमन्त्रीहरू सहितको संयुक्त बैठकद्वारा एउटा सिमिलर विकासको एउटा चाहिँ मोडालिटीको बारेमा उहाँले कुराकानी गर्नुभएको हो।
हो हो।
त्यस बेलामा राष्ट्रघात हुने एउटा पनि काम प्रचण्डको नेतृत्वमा भएको छैन। बरु म तपाईँलाई भन्न चाहन्छु, केपी ओली सरकारमा भएको बेलामा नै लिपुलेख लिम्पियाधुराको बारेमा इन्डिया र चाइनाको बिचमा एउटा नेगोसिएसन भयो, दुईटा देशको मात्रै। त्यस पछाडि उहाँले चाहिँ डिप्लोमेटिक त्यो नोट्स त उहाँले लेख्नुभयो होइन, तर म उहाँलाई भन्न चाहन्छु, हाम्रो भूमिमा इन्डिया र चाइना मिलेर त्यस प्रकारको सम्झौता गरिसके पछाडि उहाँ चाइना भ्रमण जानुपर्ने के जरुरी थियो होइन? एउटा डिप्लोमेटिक हिसाबले देश सानो भए पनि म त्यहाँ जान्न भन्न सक्नुहुन्थ्यो नि त होइन? भारतको भ्रमण उहाँको असाध्यै ठुलो अनुनय विनय गरेर उहाँको भारत भ्रमण तय हुँदै थियो, त्यो भ्रमण म क्यान्सल गर्छु भन्न सक्ने स्थिति उहाँमा थियो भन्दा त्यो थिएन।
त्यो त हुन सक्थ्यो होला, अब त्यो हुनै पाएन नि, भारतको क्यान्सल हुन सक्थ्यो होला।
अनि फेरि उहाँ राष्ट्रियताको बारेमा तपाईँले भन्नु भने केपी ओली लामो समय त नेपालको राजनीतिक इतिहासमा आजको दिनमा पनि नोटेड छ, त्यो कुरा रेकर्डेड छ होइन। उहाँ चाहिँ लामो समयसम्म, चाहे तपाईँ चाहिँ टनकपुर अथवा चाहिँ महाकाली सन्धिको बेलादेखि होस्, त्यो तमाम कुरामा उहाँको राष्ट्रियता के हो भन्ने कुरा मुलुकले जानेको छैन र बुझेको छैन र त्यसैले किन यो कुरा गरिँदैछ? म तपाईँलाई एउटै बास्केटमा किन राख्न मिल्दैन भनेर यो अर्थमा भनिरहेको छु।
महाकाली सन्धिमा चाहिँ केपी ओलीको पनि संलग्नता छ होइन, गल्ती छ होइन, मन्त्री हुनुहुन्थ्यो त्यो बेला होइन।
त्यो कुरा त त्यो कुरा रेकर्डेड छ नि, त्यो त हरेकले भनिरहेको छ। तपाईँले राधाकृष्ण उहाँकै सहयोद्धाहरू सहयात्रीहरू, अब हामीले त त्यसरी समकालीनहरूको कुरा सुन्ने हो।
तर महाकाली सन्धि भनेको राष्ट्रघात नै थियो, त्यहाँका बुँदाहरू पर्दाखेरि, त्यहाँका हरेक कुराहरू पर्दाखेरि।
अब उहाँहरूले त विकास, नेपालमा विकास र चाहिँ समृद्धिको घाम अब पूर्वबाट होइन पश्चिमबाट उदाउँछ महाकाली सन्धि पछाडि भनेको त त्यो आज पनि छ होइन।
हो,
कतिपय त्यस बेलाका संलग्न नेताहरूले आज पनि त्यो कुरा बताइराखेका छन्।
त्यो सन्धिले झन् साँगुरियौँ हामी, झन् साँगुरियो नेपाल।
एकदमै एकदमै हो। त्यो भएर मैले भन्नु एउटै बास्केटमा राखेर हेर्न मिल्दैन, किनभने प्रचण्डको 18 महिनाको शासनकालमा काङ्ग्रेस पनि एमाले पनि सँगसँगै भएको बेलामा प्रचण्डले के गर्नुभयो भन्दा 1 2 3 4 5 तपाईँ हेर्नु न तपाईँ होइन, के कारणले त्यो सरकार ढल्यो हेर्नु न तपाईँ। अनि काङ्ग्रेस र एमालेको सरकार बनिसके पछाडि देउवा र ओली मिलेर बनेको सरकारले के गर्यो र के भयो अहिले हेर्नु न तपाईँ। अनि कसरी तपाईँ यो दुइटै कुरालाई यो पनि त्यो पनि एउटै हो एउटै हो भनेर हामीले चाहिँ फर्सी पनि मेवा पनि एउटै हो अनि त्यो दुइटै बारेमा बोल्ने हो भन्दा त हुँदैन, त्यो न्यायपूर्ण छैन। त्यस अर्थमा हामीले भनेको तपाईँले भनेको कुरामा म फेरि के समझ्छु भने प्रचण्डै आउनुपर्छ भन्ने छैन, उहाँले पनि ओपन गरिसक्नु भयो नि त, ल तपाईँहरू महाधिवेशनबाट जो पनि जोसुकै आउनुहोस्, प्रत्यक्ष गर्छौँ, चुनावमा जोसुकै चुनाव लड्नुहोस्, मलाई पनि लड्ने छुट छ पार्टीका अरू नेताहरूलाई पनि छ, अरूलाई पनि छ। अब यहाँ कुनै कराउनु पर्ने जरुरी नै छैन। उफ्रिनु पर्ने प्रचण्ड आउनुहुन्छ कि आउनुहुन्न, प्रचण्ड रहने कि नरहने, प्रचण्डको कन्टिन्युटी हुने कि नहुने भन्नुपर्ने जरुरी नै छैन।
यो जेन्जीको मुभमेन्ट पछाडि त अलिकति तपाईँहरूलाई त सहज त बनायो, किनभने कुरा चपाएर गर्नुपर्ने स्थिति नै रहेन, खुल्ला रूपमा चाहिँ बाहिर बोल्न सक्ने एउटा त्यो हैसियतमा त पुर्यायो होइन।
होइन, हामी पहिला पनि बोल्ने नै हो, हामीले पार्टीमा होइन, डर भन्दा नि कस्तो भने अनुशासन चाहिँ हरेकमा हुनुपर्छ।
पहिला त अलिकति डर पनि थियो पार्टीभित्र होइन।
तपाईँले जस्तो अभिभावकप्रति तपाईँले डराउनु भएन, घरको तपाईँ अनुशासनमा बस्नु भएन भने त्यो घर घर रहँदैन नि। पार्टीभित्र पनि हाम्रा लिमिटेसन्सहरू छ नि, हामीले जस्तो शपथ खाँदादेखि लिएर काङ्ग्रेसले सबैले होइन, राष्ट्रप्रति अथवा तपाईँ कोही न कोहीप्रति त तपाईँ जवाफदेही र उत्तरदायी हुनुपर्छ नि। तपाईँले अरूलाई जवाफदेही मान्नुहुन्छ, माग्नुहुन्छ, तपाईँको जवाफदेहिता भएन भन्नुहुन्छ, तपाईँको जिम्मेवारी प्रस्तुति भएन भन्नुहुन्छ, अनि तपाईँ आफू चाहिँ हुनुपर्छ कि पर्दैन भन्दा त्यो त पर्यो नि।
अब यो जेन्जी मुभमेन्टले हुन त राम्रैका लागि भएको थियो, ड्रेस लाएकै विद्यालयका ड्रेसका कलिला भाइ बहिनीहरू सडकमा उत्रिएका थिए।
ओके,
कतिपयले त यसलाई सक्कली जेन्जी र नक्कली जेन्जीले को तौरले पनि व्याख्या गरिरहेछन् आजको दिनमा। घुसपैठ भयो, हाइज्याक भयो भन्ने कुरामा तपाईँ कतिको सहमत हुनुहुन्छ यो आन्दोलनमा?
म त सहमत छु, किन अहिले पछिल्लो चरणमा जेन्जीको अगुवा गरेकाहरू अथवा चाहिँ त्यसबेला जेनेरेसन जेन्जीको आन्दोलन चलाउनको लागि अलिकति बढी संयोजन गरेकाहरूको विभिन्न हामी धारणा पनि सुनिरहेका छौँ होइन। त्यो हिसाबमा हेर्दा र अहिलेको कामहरूलाई हेर्दाखेरि चाहिँ त्यो हाइज्याक नै भयो। अनि अहिले कसरी हाइज्याक भयो भन्ने हिसाबमा हेर्दाखेरि चाहिँ जस्तो सरकार कस्तो बन्यो, त्यो सरकारले के काम गरिरहेछ होइन, जो जेन्जीको आन्दोलनमा फ्रन्टमा उभिएर घाइते भए तिनीहरूको प्रदर्शन, तिनीहरूको असन्तुष्टि, तिनीहरूको यो राज्यप्रतिको बुझाइ होइन, अहिले बजारमा भएका तमाम कुराहरू हेर्दाखेरि म तपाईँलाई दुःखका साथ भन्न चाहन्छु कि जुन व्यवस्था फोहोरी भयो, गलत भयो भनेर जेन्जीले अलिकति सफा राम्रो पारदर्शीको कुरा उठायो नि, आज म सोचिरहेको छु कि आखिर फरक केमा छ?
तर एउटा ट्विस्ट, नयाँ अनुहारहरू आए सरकारमा, मन्त्रीमा, गैर सांसदबाट आए, विज्ञ क्षेत्रबाट आए।
यो त कस्तो भने एउटा भनाइ छ नि, पुरानो बोतलमा नयाँ रक्सी के अर्थ भनेर भन्ने जलन छ नि होइन। यो मात्रै परिवर्तन होइन र यत्रो ठुलो बलिदान, यत्रो ठुलो राज्यको जनधनको क्षति is equal to यो होइन।
तर एउटा अर्को ट्विस्ट के छ भने यो मन्त्रीमण्डल विस्तारमा न सुदन गुरुङ, मलाई लाग्छ जेन्जीको अहिले लिडरसिप लिएका र अगाडि आएका, उनलाई थाहा छैन रे, न बालेनजीलाई पनि थाहा छैन रे, होइन? हामीले सुन्नमा आएअनुसार चाहिँ यो कहाँबाट कसरी नियुक्त हुँदैछन् भन्नेमै रहस्य छ भन्छन् क्या, उहाँहरूको भनाइ छ, होइन?
हो, एकदमै
चुच्चे नक्सा गायब भएको छ, होइन? त अघि पनि हामीले बहस गऱ्यौँ। साँच्चै यो के हुँदैछ, के पाक्दैछ जस्तो लाग्छ तपाईँलाई? यो नेपालको राजनीति कतै न कतै कतैबाट परिचालित तर्फ त गएन, शङ्का गर्ने ठाउँहरू छैन?
होइन। अहिले मिडियाहरूले नै यो कुराको खोज र अनुसन्धान गरिरहेछन्। मैले कतिपय सामग्रीहरू पनि हेरेको थिएँ, कतिपय एनजिओ आइएनजिओहरू जो विभिन्न हिसाबले फन्डिङ हुन्छ नेपालको चाहिँ एउटा विभिन्न रिमोट एरियाहरूमा होइन, अनि त्यस पछाडि गएर अरू पोलिटिकलदेखि लिएर अरू विभिन्न क्षेत्रमा सहयोग गर्नेहरू होइन, त्यो हिसाबले हेर्दाखेरि चाहिँ देशमा भएका जति पनि आइएनजिओहरू छन् होइन, र उनीहरूसँग आबद्ध भएका मान्छेहरू मात्रै यो मन्त्रीमण्डलमा समेटिँदैछन् भन्दाखेरि चाहिँ हामीलाई अब जियो पोलिटिकल्ली र हाम्रो आफ्नो नेसनालिटीको
हो,
चाहिँ असाध्यै ठुलो एउटा चाहिँ खतरामा हामी गयौँ।
खतराको घन्टीमा छ देश।
हामीले कस्तो स्थितिमा हामी पुग्यौँ भने हामीले सुशासनको कुरा खोज्दै गर्दा, पारदर्शिता खोज्दै गर्दा होइन, जवाबदेही र जिम्मेवार प्रशासन खोज्दै गर्दाखेरि हामीले हाम्रो भूमि, हाम्रो देश, हाम्रो राष्ट्र नै सङ्गीन जोखिममा परेको स्थिति चाहिँ अहिले मैले चाहिँ महसुस गरिरहेको छु। एउटा कुरा फाल्दै गर्दाखेरि होइन, एउटा सानो घाउको अपरेसन गर्दै गर्दाखेरि एउटा शरीरको एउटा ठुलो अङ्ग नै गुम्ने जुन खतरा हुन्छ नि, त्यो परिदृश्य अहिले चाहिँ देखिरहेको छ। यो असाध्यै ठुलो दुःखको कुरा हो। हाम्रो सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो। त्यसको विरुद्धमा जेन्जीले यत्रो विद्रोह गर्यो, बलिदान गर्यो होइन, यत्रो जनधनको क्षति भयो। तर त्यसको प्रत्युत्तरमा हामीलाई आज खतरा के भइरहेछ भने नेसनालिटीको खतरा भइरहेछ। राष्ट्रियता नै धरापमा पर्ने जस्तो स्थिति देखा परिरहेछ। तपाईँ विभिन्न एङ्गलबाट तपाईँले हेर्दाखेरि अनि जियो पोलिटिकल्ली पनि यो बफर जोन बन्ने अधिक अब उस्तै पर्दाखेरि यो मात्रा हाबी हुँदै जाँदाखेरि हामीले हामीलाई युक्रेनको तहमा, हामीले हामीलाई प्यालेस्टाइनको तहमा, मध्यपूर्वको तहमा,
दुई ठुला शक्तिशाली देशको बीचमा छौँ हामी, होइन?
त्यसमा पनि विश्व साम्राज्य,
यसमा अवाञ्छित गतिविधि हुन थाल्यो भने न चाइना राम्रोसँग हेर्छ, के अरे चुप लागेर बस्छ, न भारत चुप लागेर बस्छ।
अनि त्यसमा पनि अझै कस्तो भने विश्व महाशक्ति राष्ट्रहरूको हैन चलखेल गर्ने सेन्टरको रूपमा अघि भने नि बफर जोन, त्यो दृष्टिकोणमा होला जस्तो क्या हैन। किनभने आजको
कता कता त्यता गएको जस्तो।
विश्व महाशक्ति राष्ट्रहरूको चाहिँ आर्थिक, सैन्य र ट्रेड वारको एउटा पोइन्टमा त हामी छौँ। त्यसमध्येको अब चाहिँ चाइना, इन्डिया हाम्रा छिमेकी मुलुकहरू भए, अहिले पछिल्लो चरणमा को चाहिँ उदयमान शक्ति राष्ट्रहरू हुन् हैन। विश्व जनसङ्ख्याको दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले, चाहिँ सैन्य दृष्टिकोणले सबै हिसाबले सामरिक महत्त्व राख्ने मुलुकहरू त्यसको छेउमा हामी छौँ भन्दाखेरि यो ग्लोबल पोलिटिक्सको पनि हामी चाहिँ चेपुवामा पर्ने खतरा हामीले ठिक ढङ्गले हामीले चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सकेनौँ भने देश नै खतरामा पर्ने ठाउँमा चाहिँ अब यो पुग्यो। अब यस धेरै गम्भीर कुरा हो यो चाहिँ।
यसलाई जोगाउन सक्ने केही त्यस्ता आधारहरू जस्तो अहिले प्रत्यक्ष राष्ट्रपति वा प्रत्यक्ष प्रधानमन्त्रीको मुद्दाहरू आएको छन्, कतिपय जनमत सङ्ग्रहमा पनि जान मिल्छ। यही ब्यालेटबाट चाहिँ जनमत सङ्ग्रहको दुईटा खाका बनाएर सदनबाट कि प्रत्यक्ष भनेर त्यही सुझाव ल्याएर पनि संविधान संशोधन गर्न सकिन्छ पनि भनिरहेछन् भन्दा कुन मोडालिटीमा जान उपयुक्त होला?
अब अहिलेको समयमा यो जुन सरकार बन्यो नि, राष्ट्रियताको दृष्टिकोणले हेर्दाखेरि यही सरकारको नेतृत्वमा जनमत सङ्ग्रहमा जान सकिँदैन।
किन?
त्यो अर्को रिस्क फ्याक्टर हो त्यो, हैन। त्यसो गर्दाखेरि हाम्रो यो व्यवस्था, देश चाहिँ भनौँ न व्यवस्था नै सङ्कटमा पर्ने जस्तो कन्डिसनमा हामी त्यतापट्टि जान सक्दैनौँ।
प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको हिसाबले त जान सकिएला नि।
त्यसले भोलि अरू हिसाबले दलहरूले आफूले भनेको मानेन भने चाहिँ लोकतान्त्रिक अथवा दलीय चाहिँ प्रणाली कि निर्दलीय प्रणाली भन्ने कुराको जनमत सङ्ग्रह गराउन लाग्यो भने के भन्ने, हैन? त्यो मोडालिटीमा गयो भने के भन्ने भन्ने कुरा आउँछ नि एउटा। दोस्रो कुरा भनेको चाहिँ फ्रेस म्यान्डेट जेनजीको पनि माग हो, फ्रेस म्यान्डेट, हैन। त्यसमा हामी दलहरूको पनि सहमति असहमतिको बिचमा पनि फ्रेस म्यान्डेटमा जाने कुरा हो। र यो सरकारको टास्क भनेको पनि एउटा फ्रेस म्यान्डेट इलेक्सनमा लाने हो, फागुन 21 हो।
फागुन 21।
अर्को यो सबै यो चाहिँ 23 र 24 को छानबिन हो, दोषीलाई कारवाही हो, भ्रष्टाचारको विरुद्धमा योजना र कार्यक्रम हो, हैन, सुशासनको प्रत्याभूति हो, हैन, र देशलाई स्थायित्व दिने वातावरण तयार गर्ने हो।
हो।
र अब भनेको कस्तो भयो भने हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर जेनजीले जे कुरा उठाएको थियो राजनीतिक स्थायित्वको लागि, यो दुई दुई वर्षमा एक एक वर्षमा दल के अरे सरकार फेरबदल हुने यो प्रणालीको कारणले भ्रष्टाचार मौलायो, यो प्रणालीको कारणले अस्थिरता बढ्यो भन्ने जे छ त्यो ठिकै भएको हुनाले यो चाहिँ अस्ति एउटा अवसर चुक्यो। यो जति बेला हामीले चाहिँ नयाँ प्रधानमन्त्री अथवा नयाँ सरकार फर्मेसन गर्थ्यौँ त्यो टाइममा नै हामीले यो तमाम कुराहरूको बारेमा टुङ्ग्याएको भएदेखि यो सकिसक्यो, त्यो अवसर हामीलाई अब चुकिसक्यो, होइन। अब भनेको के भने आगामी निर्वाचन मार्फत प्रत्यक्ष निर्वाचित, अब यहाँ प्रत्यक्ष निर्वाचितमा पनि मत मत छ, दलहरूको पनि मत भिन्नता छ, जेनजीको पनि मत भिन्नता छ, अरू धेरैका पनि मत भिन्नता छन्।
हो।
अहिले बनेको मन्त्रीमण्डलमा पनि मत भिन्नता छ जस्तो मलाई लाग्छ, होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेको हो हामीले, होइन।
हो।
अब यहाँ प्रधानमन्त्री भन्नेहरू पनि छन्।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राष्ट्रपतिलाई चाहिँ एउटा विज्ञ समूहको व्यक्तिबाट चाहिँ ओहदामा राख्ने भन्ने।
अनि हो त्यसमा विज्ञतासहितको त्यसले चाहिँ कम्तीमा 5 वर्ष जो आउँछ कार्यकारी प्रमुखमा, होइन, उसले 5 वर्ष स्थायी सरकार चलाओस्, त्यसले गर्दाखेरि राज्यलाई सजिलो हुन्छ भनेको हो नि त हामीले त।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जाँदै बेटर होला होइन?
अब मलाई चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जाँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
राष्ट्रपतिमा एउटा एउटा कुनै क्षेत्रको व्यक्तिलाई अलिकति त्यस्तो खालको व्यक्तिलाई चाहिँ अगाडि सार्ने, तर जनताबाट चाहिँ प्रत्यक्ष प्रधानमन्त्री आउने भन्ने खालकोमा मोटामोटी बढी डिस्कसन भएको सुनिन्छ।
डिस्कसन त्यसमा सबै एङ्गलबाट भएको छ, तर मलाई चाहिँ कस्तो लाग्छ भने हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति कि प्रधानमन्त्री भन्ने कुरामा कुन मोडेलमा जाने, जस्तो मोडेलमा जाँदा पनि तपाईँ हेरौँ न, हामी अब इन्डियामा जाँदाखेरि प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्रीको प्रणाली छ, चाइनामा जाँदाखेरि राष्ट्रपति छ, अरू देशहरूमा जाँदाखेरि तपाईँले हेर्नु भने प्राय गरी धेरै राष्ट्रपति नै छ।
राष्ट्रपति।
भन्दाखेरि जहाँ जहाँ धेरै अहिले युवाहरूको बढी आकर्षण छ, चाहे अमेरिका होस्, चाहे चाहिँ फ्रान्स होस्, चाहे चाहिँ युके त अब त्यो होइन, त्यहाँ त छुट्टै भयो, अरू धेरै कन्ट्रीहरू छन् जहाँ चाहिँ राष्ट्रपतिकै प्रणाली छ होइन, यत्रो ठुलो चाहिँ वैभवशाली विकास छ, समृद्धि छ। भन्दाखेरि राष्ट्रपतिमा जाँदा हामीलाई के, राष्ट्रपति पनि त्यस्तो व्यक्ति आउँछ जसले एउटा निर्वाचन क्षेत्र हेर्दैन, एउटा जिल्ला हेर्दैन, समग्र देश हेर्छ, समग्र समुदायको भावनाको प्रतिनिधित्व गर्छ, सिङ्गो देशको संस्कृतिको प्रतीक बन्छ होइन, विकास र समृद्धिको नयाँ खाकासहित म यो यो ठाउँबाट यसरी विज्ञहरू ल्याएर म काम गर्छु भनेर भन्छ होइन। प्रधानमन्त्री पनि एउटा चाहिँ डे टु डे अफिस सञ्चालनको रूपमा प्रधानमन्त्री पनि त्यसमा रहने बरु मिश्रित प्रणाली पनि हुनसक्छ भन्दा बहस हामी त्यहाँ गर्न सक्छौँ। तर अब फेरि हामीले संविधानको पालक, संविधानको चाहिँ संरक्षक सबै राष्ट्रपति बनाउने अनि फेरि कार्यकारी प्रधानमन्त्री बनाउने भन्ने हुँदाखेरि भोलि कुनै न कुनै प्रकारको फेरि संवैधानिक सङ्कट आउँदा त हामी जानुपर्ने राष्ट्रपतिकोमै हुन्छ होइन, जसरी अहिले एउटा सङ्कटपूर्ण समयमा हामी गयौँ भन्ने कुरालाई ख्याल राख्नुपर्छ। त्यस आधारमा हामी चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिकै मोडेल ठिक हुन्छ भन्नेमा छौँ।
हस्।
र त्यो चाहिँ अब के भयो भने आगामी निर्वाचनमा हामी माओवादीलाई बहुमत दिनुहोस्, दुई तिहाई बहुमत दिनुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सहित संवैधानिक निकाय, निर्वाचन प्रणाली लगायतको तमाम क्षेत्रमा 46 पछाडिको सबै भ्रष्टाचारहरूको छानबिन, पारदर्शी, जवाबदेही र जिम्मेवार प्रशासनको प्रत्याभूति दिलाउन माओवादी तयार छ भनेर हामी आगामी निर्वाचनमा हामी जान्छौँ। अरू पनि त्यसरी जानुपर्ने भयो र जनताले अब चाहिँ जनताले कुनै एउटा दललाई बहुमत दिनुपर्छ, कुनै एउटा दललाई विश्वासको मत दिनुपर्छ, अस्ति जस्तो विकेन्द्रीकृत होइन।
अब यसो गर्नुहोस्, पार्टीभित्रै पनि हरेक नेताको पदाधिकारीको सम्पत्ति छानबिन गर्ने एउटा कमिटी गठन गर्नुहोस् तपाईँको नेतृत्वमा।
हो, पार्टीभित्र पनि, हो, पार्टीभित्र पनि हामी त्यो गर्छौँ, पार्टीभित्र पनि हामी त्यो गर्छौँ, पार्टीभित्र पनि हामी
पार्टीभित्रबाट जानुहोस् सफा गर्नमै। हिजो महेन्द्र साईजीले भन्नुभएको छ पार्टीभित्र अब यो समिति बन्नुपर्छ भनेर।
एकदमै। त्यो चाहिँ जस्तो कस्तो भने हाम्रो पार्टीको गत केन्द्रीय समितिको बैठकमै सबैले सम्पत्ति विवरण बुझाउने, नबुझाएको ठाउँहरूमा छानबिन गर्ने भन्छ। अब हाम्रो पार्टीमा पनि त्यो शक्तिशाली एउटा चाहिँ आयोग बनाऊँ, विभाग बनाऊँ। अहिलेका पार्टीका सिनियर नेताहरू जो पदाधिकारी हुनुहुन्छ पार्टीबाट चाहिँ अब उमेरका हिसाबले वयोवृद्ध कमरेडहरूले चाहिँ त्यसको जिम्मेवारी लिनुहोस्, पार्टी रूपान्तरणको, पार्टीलाई चाहिँ व्यवस्थित गर्ने कुराको जिम्मेवारी लिनुहोस् भन्ने हाम्रो कुरा छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद Ranjitji.
हस्, thank you.
दर्शकहरू, हामी निरन्तर रूपमा तपाईँहरूलाई समग्र मुलुकको समसामयिक घटनाक्रमका बारेमा अपडेट गराइरहेका छौँ। प्रत्यक्ष रूपमा फेरि पनि जोडिने नै छौँ। अहिलेका लागि भने सबै टिमलाई बिदा दिनुहोस्। नमस्कार।